सबै बुदुनै बुदुना माछा। सिमरायोको खेती, सिमरायोको खेती। पाज्यू त स्टेजिङ उता। प्रशान्त छ, रोहित छ, मनित छ है। अब यहाँ देख्न सक्नु तिन तिनवटा खेताला। सबैलाई एक एकवटा।
बेच्ने हो नि त त्यो त अन्त यो घरको लागि।
बुदुना असला पनि यो बुदुना। ए फिसिङको तिम्रो कस्तो एक्सपिरियन्स? दामी, गुड, दामी दामी। के पा हो पनि छ। यो चाहिँ मैले यहीँ टुङ्गाएँ। माछा लगभग लगभग एक पावाको हाराहारीमा बुदुना थकोलीमा देख्न सक्नुहुन्छ है। थकोलीमा एक पावाको हाराहारीमा चाहिँ एकैछिनमा उहीँ तलबाट यहाँसम्म आइपुग्दा चाहिँ हाम्रो नानीहरूले चाहिँ मारिसक्नुभयो। ओ कराइले एकदम खोजेर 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 पनि निकाल्यो, हाल्दैछु पर। अहिलेसम्म चाहिँ माछा चाहिँ यति चाहिँ पक्रिसकेको छु। सबै त उयो रहेछ है, बुदुनै बुदुनै।
बुदुना। असलाहरू सबै मारेर खाइसक्यो नि केटाहरूले, कम्ता खेल्दैन अन्त।
ए सबै बुदुनै बुदुना। करिबन एक पावा छ।
छ।
ए माछा पनि यति मारिसक्यो। दामी दामी, प्रशान्तको फर्स्ट प्राइज। योपालिको शिकार चाहिँ माछाको शिकार चाहिँ असफल होला होला जस्तो लाग्दैछ। त्यति करिबन एक पावा जस्तो मात्रै अहिलेसम्म मार्नु सफल भएको छौँ। अनि यत्रो माथि आउँदाखेरि पनि तपाईँको अहिलेसम्म माछाको नामोनिसान फेला परेको छैन। जस्तो हाम्रो तल खैतबाट जस्तो सुरुवात भएको थियो त्यही रफ्तारको भएको भए चाहिँ अहिलेसम्म चाहिँ एटलिस्ट नभनेको पनि 2-3 किलो चाहिँ मारिसकेको हुनुपर्थ्यो हामीले।
10-15 केजी मारिसक्यौँ।
तर
लडेर लडेर हुन्छ हो,
लडेर घोप्टेर
रिसायो होला हौ, भगाउनु पर्छ कि भाग्यो कि है।
जति यो हरियो देख्ने गति चाहिँ डल्लै चाहिँ तपाईँको सिमरायोको खेती है। यो चाहिँ खोलामा यति राम्रो प्रकारले चाहिँ सिमरायोको खेती गरेको रहेछ, आफ्नो आफ्नो खेती। यहाँ हेर्नुहोस्, के दामी सिमरायोको खेती गरेको रहेछ यहाँ हेर्नु है। मैले त फर्स्टमा चाहिँ सोचेको थिएँ यही खोलामै सिमरायो भएको होला सोचेको थिएँ, होइन रहेछ नि। यहाँ हेर्नु त, योदेखि नै डल्लै सिमरायोको खेती, सिमरायोको खेती यति दामी प्रकारले रोपेको रहेछ। खोइ त्यो पा हेरौँ हेरौँ कहाँ छ। ऊ पाज्यू त स्टेजिङ उत्तानो परेर सुतिरहेछ है। अघि त्यो फेद फेदमा भएको मात्रै रहेछ है दाजु। त्यो फेदमा जतिको सुरु भएको अनुसारले हो भने त यति बेला 1 किलो पुग्नुपर्ने। भरे त के को सबै माछा पनि त पिकनिक खेल्नु गएछ, 26 जनवरी गणतन्त्र दिवस मनाउनु गएछ।
माछाहरू पनि। यहाँ चाहिँ भेट्नु सक्छ। यहाँ चाहिँ किनभने पक्का माछा खेल्ने जग्गा जस्तो रहेछ नि।
उतापट्टि खेले खेले गर्छ, खेलेको खेलै गर्छ।
ए यहाँ चाहिँ खेले खेले गर्छ भनेको। ए खेले खेले गऱ्यो भने चाहिँ के पाउँथ्यो होला?
उतापट्टि
मैले अघिदेखि भन्दैछु आफ्नै बुदुना पक्री पठाउँला नि फेरि।
आफ्नै हो।
एउटा यो चाहिँ निकै ठुलो बुदुना रहेछ, यहाँ भेटियो यसलाई चाहिँ। यहाँ त अघि मैले देखाएको सिमराया काट्दैछ नुन बाउले। यो चाहिँ मेरो लागि टिपिदिँदैछ, उहाँहरूकै आफ्नो मान्छेको रहेछ नि त, हाम्रो मनिष साथीकै आफ्नो मान्छेको रहेछ। अनि प्रशान्त छ, रोहित छ, मनित छ, उहाँहरूले नै यहाँ सिमरायो टिप्दैछ। अनि हामी चाहिँ कहाँ छौँ भन्दा चाहिँ यहाँ माछा मार्नेपट्टि छौँ। अब थकोलीमा पनि तपाईँको देख्नु सक्नुहुन्छ है, थकोलीमा पनि छ, थकोलीमा पनि देख्नुभयो माछा है। अब तपाईँलाई यो मारेको माछा चाहिँ भरे देखाउने छु। अब एकैचोटि मारेर म चाहिँ सिमराया काट्नेपट्टि लागेँ। सिमराया काट्ने केटाहरू खेतालाहरू लगाइरहेको थिएँ मैले सिमराया काट्नु। तिनवटा खेतालाहरू मैले सिमराया काट्नुको लागि चाहिँ लगाइरहेको थिएँ। अब त्यो खेतालाहरूले काम कुन प्रकारले कस्तो प्रकारको काम गर्दैछ अब त्यो खेतालाहरू हेर्नु पऱ्यो मैले। यो देख्नु सक्नुहुन्छ तिनवटा खेतालाहरू चाहिँ त्यहाँनिर एकदम गम्भीर हिसाबले काम गरिरहेछ आफ्नो एकदम। यो तिनजना खेतालाहरू मैले यहाँ सिमरायको खेतबारीमा छोडिरहेको थिएँ। अब यहाँ देख्नु सक्नुहुन्छ एकदम राम्रो काम गर्दै रहेछ। यो तिनवटा खेतालाहरू सिमरायो काट्नु राखेको थिएँ मैले।
अनि खाजामा सिमल तरु छन् भन्नु हुँदै थियो, तर अब हामी त सिमल तरुल त अब राम्रो खाइँदैन, आज त सुँगुरको मासु भात दियो मात्रै।
एकदम सिमरायको
सबैलाई गिफ्ट एक एकवटा एक एकवटा भारी।
सबैलाई एक एकवटा 26 जनवरीको उपलक्ष्यमा।
तपाईँहरूलाई 26 जनवरीको ह्याप्पी दिवाली, सँगै ह्याप्पी होली पनि छ होइन?
हो पक्का पक्का पक्का।
के कसो अब हामी बस्तीको मान्छेहरूलाई त त्यही हो,
यो चाहिँ एकदम अर्ग्यानिक, यसलाई चाहिँ सिमरायो भन्छ।
हामी त अब मासुमा माछा,
ठकाउँछ काफले जानु कि नजानु।
हो सिङ्गर हाम्रो
सागसब्जीमा यसरी
उहाँ हुनुहुन्छ रोहित च्याटर्जी।
च्याटर्जी हो। उता चाहिँ बेङ्गाली
कति बिटा भयो? कति बिटा भयो? 10 बिटा भयो।
कहाँ भयो? कहाँ हो? भयो, लु पुग्यो हामीलाई, चार बिटा भयो हाम्रो, हुन्छ।
यहाँ प्रशान्त मुखर्जी, मनित ब्यानर्जी, मनित ब्यानर्जी वहीँ हुनुहुन्छ।
यो गणेश दामको प्रशान्त तामाङ। तर होइन, यो एउटा सानो सानो भएछ बिटा त। मेरो एउटा बिटा
हो, लामो लामो छ नि त बिटा त।
यो बिटा चाहिँ आफ्नै हो नि मेरो। मैले बनाएको बिटा चाहिँ नि।
यस्तो बेहोरा देखाउँछ नि त फेरि।
होइन, यो त बेच्ने हो नि त त्यो त अन्त। यो घरको लागि टिप्दैछ।
मै टिपेर लान्छु त्यो त।
होइन, यो छुटाउनु पर्छ त्यहाँनिर।
मै टिपेर लान्छु त्यो त। तिमी जतासुकै भिजाउ न, दाजुलाई पनि सेम बनाएनौ।
सेम बनाइन्छु त।
सेम बनाएनौ।
यो तपाईँलाई ल।
ल, त्यो मेरो भयो।
कतिवटा भयो हाम्रो? एक, दुई, तिन, चार।
अनि मेरो त गुरुङ बाउले बनाइदिन्छ होला नि। गुरुङ बाउ, तपाईँले बनाइदिन्छ होला नि? हँ? अरूभन्दा पनि फाइनली माछा चाहिँ, माछा मारेर आइसक्यो। ए, भाइले देखाउँदैछ है। माछा हेरौँ, माछा पुरै पक्रिने है। मोटामोटी 1 किलो जस्तो त आएछ पो त हौ।
बढी छ।
ठक्कै यहाँ राख छोरा।
मिक्स छ।
हेरौँ, यसो खोला अब हो।
पाँच।
ए, आज चाहिँ यति, अब यो यति देख्दैछ, तर अब यो भित्र चाहिँ के के छ चाहिँ?
के के मरमसला
गङ्गेटा, गङ्गेटा, बुदुना, असला, असला पनि रहेछ।
बुदुना, हजुर, पाँच।
अहिले असला पनि भेट्यो चाहिँ। ए, असला पनि, असला पनि भेट्यो। ए, यो बुदुना, उयो त पिरेपा रहेछ हौ।
अबे गङ्गटा?
यो गङ्गटा होइन, यो बुदुना। ए, अब फाइनल्ली यति चाहिँ मारे एक बक्रो लगभग लगभग होइन। कस्तो लाग्यो फिसिङ? फिसिङको तिम्रो कस्तो एक्सपिरियन्स? दामी, गुड, दामी, दामी। फिसिङ एक्सपिरियन्स हाम्रो नानीलाई दामी भयो अरे। आजको हाम्रो यो अन्तिम, अब खावादावा पनि भयो, माछा साछा पनि मारियो। लो, बिदाबारी। हँ? हामी त खाना खाइसक्यौँ। अब लो छिटो छिटो खाऊ, हामी त अब हिँड्ने बेला भयो। अब माछा साछा पनि मारिसक्यो, खानासाना पनि खाइसक्यो। अनि यहाँ अरे म पा यहाँ देखाउ त रोहित। ए, गङ्गेटा र पा।
Buy one get one free.
ए, पा हो यो चाहिँ। यो चाहिँ के पा हो? यो त मनपा त होइन। हो, यो त मनपा त होइन।
त्यसले चेपिदिरहेको।
यो त मनपा होइन। उयो गङ्गटा, उयो बुदुना, असला पनि छ।
बुदुना हो यो।
यहाँ असला पनि छ। यहाँ हेर्नु न।
सानो।
यहाँ यो होला असला कता थियो?
यो टाल्दिने।
ए, यहाँ यिनीहरू। ए, यो त कत्ले, यो त कत्ले।
कत्ले हो।
यो चाहिँ कत्ले।
बच्चा।
कत्ले कि च्याप्टे के भन्छ यसलाई कि? असला थियो त हौ अहिले भर्खर यहाँ।
अब
ए, यिनीहरू, यो पनि होइन। अहिले थियो असला। यिनीहरू असला।
दुईटा गङ्गेटा लान्छु।
सानो है।
असलाहरू यहाँ। हेर्नु।
हजुर, दुईटा गङ्गेटा।
गङ्गेटा। ए, फाइनली यति मार्यो। अब खानापिना, ए, आफ्नो आफ्नो सेल्फी स्टिकमा फेरि बाँसभन्दा लामो सेल्फी स्टिक हो। उनीहरूले सेल्फी हान्दैछ। पकित्तो खाएर दाँत कोटाउँदै निस्किँदैछ। ल, ल, सबैलाई बाई बाई। 26 जनवरीको सबैलाई हार्दिक शुभकामना भन्दै यो भिडियो चाहिँ मैले यहीँ टुङ्गाएँ।